Everyone, today we will discuss about these questions and prove that these questions using the property of determinant. यानी कि यो आजको भिडियोमा हामी यो चारवटा क्वेसन्सलाई प्रोपर्टिज अफ डिटर्मिनेन्ट अप्लाई गरेर यसलाई हामी के गर्छौँ भने प्रुभ गर्छौँ। And all these questions are like a same as it means just I have taken here model 1. यो सबै क्वेसन्सलाई म मोडल 1 मा राखेको छु र तपाईहरुलाई यदि अरू पनि क्वेसन्सहरू चाहियो भने तपाईले मेरो नेक्स्ट भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ, यस पार्ट 2 मा हेर्न सक्नुहुन्छ मोडल सेकेन्डको। So I am going to start here one by one. Now question number 1 and यसको properties of determinant and determinant कसरी एक्सपान्ड हुन्छ भनेर हेर्न खोज्दै हुनुहुन्छ भने मेरो प्रिभियस भिडियोमा चाहिँ यो छ, हेर्न सक्नुहुन्छ त्यहाँबाट। ओके, अब हामीले यो क्वेसन नम्बर 1 को हामी यसलाई प्रुभ गर्दैछौँ। अब हेरौँ न, यो मोडल 1 मा के हुन्छ भने प्रायः जति पनि हामी क्वेसन अघि लेखेका थियौँ सबैमा यही काम गर्छौँ। यहाँ हेरौँ न के छ मलाई a minus b, b minus c, c minus a, यो मध्ये कुनै हामीले एउटा दुईटा ल्याउन ट्राई गर्छौँ। जस्तै यसमा के छ, यहाँ a छ, यहाँ b छ, यहाँ c छ, अर्थात् this is यसलाई के भन्छन् column 1, column first C1, C2, C3, R1, R2, R3। यानि कि यो C1 हो। यदि C1 बाट C2 घटायो भने के हुन्छ, A minus B आउँछ, यहाँ पनि A cube minus B cube आउँछ। त्यसै गरी यसमा पनि गर्छौँ भने B minus C ल्याउन सक्छौँ। अर्थात् के गर्न पर्यो भने कि हामीले C1 बाट C2 घटाउन पर्यो। यसलाई लेखिन्छ applying in C1, C1 मा अप्लाई गर्दैछौँ and C1 minus C2, it means this C1 minus C2 गर्छौँ ताकि A minus B आइहालोस्। And फेरि C2 मा पनि C2 minus C3, यानि कि C2 मा भ्यालु लेख्ने अनि कस्तो भ्यालु लेख्ने भने C2 बाट C3 minus गरेर है। अब कोही भन्नुहुन्छ सर हामीलाई C minus A पनि चाहियो, फेरि C3 मा पनि गरिदिउँ, तर यसमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि कति अर्डरको हो भने 3 into 3 order, 1 2 3, 3 row 3 columns. So त्यस कारणले जहिले पनि दुईवटा actions we can do at a time, यानि कि दुईवटा काम एकैचोटि गर्न मिल्छ, त्योभन्दा बढी गर्न एलाउ हुँदैन। सो अब यो गरौँ। यसले के भन्दैछ अरे कि C1 मा भ्यालु राख्नुहोस्, कस्तो भ्यालु, C1 minus C2 गरेर, अर्थात् योबाट यो C1 बाट C2 minus गरेर लेख्नुहोस्। त C1 minus C2 यानि कि 1 minus 1, A minus B, A cube minus B cube। त्यसै गरी फेरि के भन्छ C2 value लेख्नुहोस् कसरी, C2 minus C3, त 1 minus 1, it means this minus this, B minus C, B cube minus C cube। अनि थर्डमा केही गर्न छैन, थर्डलाई सेम एज it is हामी लेखिदिन्छौँ। Yes, and then after 1 minus 1 0, 1 minus 1 0 and this is 1। अब यो कति भयो, a minus b, अनि यसलाई फर्मुला हामी एक्सपान्ड गर्छौँ त के हुन्छ, a minus b, a square plus ab plus b square। त्यसै गरी यो b minus c and यो c, यसमा b minus c and b square plus bc plus c square, अनि अलिकति यता ठाउँ मिलेन, and यो 1 c c cube। Okay, यहाँसम्म हाम्रो काम चाहिँ भयो। अब यहाँ हेरौँ न कि a minus b यसमा पनि छ, किनभने 0 into a minus b 0 नै हुन्छ, a minus b यसमा पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। त्यसै गरी b minus c यसमा पनि छ, यसमा पनि छ। अर्थात् now we can take here common. So taking common a minus b from C1, C1 बाट के कमन झिक्यो, a minus b, यानि कि यहाँबाट हामीले के कमन झिक्यो भने a minus b and b minus c from C2, यानि कि C2 बाट के कमन झिक्यो भने b minus c common झिक्यो। यो C2 बाट b minus c common झिक्यो, यो C1 बाट a minus b common झिक्यो। So then what are the remaining? अब यहाँबाट a minus b common आयो, त a minus b लेख्दैछौँ, a minus b। यहाँबाट b minus c common झिकेछौँ, त b minus c। अब बाँकी के बच्यो त? यहाँ 0 छ, 0 को 0।
यहाँबाट a minus b common गयो भने कति बाँकी बच्छ? 1। यहाँ के बाँकी बच्छ भने a square plus ab plus b square। त्यसै गरी यहाँबाट के हुन्छ भने 0, यहाँबाट पनि b minus c common गयो 1, अनि यहाँ b square plus bc plus c square, अनि यहाँ 1 c c cube यहाँसम्म। ओके, अब हेरौँ न, हामीले दुईटा फ्याक्टर पाइसकेछौँ। अब हामी दुईवटा जिरो हामीले ट्राई गर्छौँ बनाउनलाई। त्यो दुईवटा अलरेडी जिरो बनिसकेको छ, यसलाई एक्सपान्ड गरिदिउँ। अब कसैले C1बाट एक्सपान्ड गरे पनि हुन्छ अथवा R1बाट एक्सपान्ड गरे पनि हुन्छ। त R1बाट गर्नुहुन्छ भने अलिकति इजी हुन्छ। So now I am expanding along R1। यसलाई R1बाट खोल्न खोजिरहेको छु। एक्सपान्डिङ भन्नु मतलब के भने खोल्नु, यस, अथवा विस्तार गर्नु। A minus b and b minus c। अब यसको लागि गरौँ हामीले 0 0 इन्टु समथिङ 0 गरिदिन्छ, माइनस 0 अनि त्यसपछि प्लस 1, अनि यहाँ के भयो? यो रो र यो कलम गयो, के बाँकी बच्यो? 1 a square plus ab plus b square and 1 b square plus bc plus c square, and here a minus b, a minus b, sorry, b minus c, अनि यो 0 0 हट्छ, 1 पनि हटाइदिउँ। यसलाई एक्सपान्ड गरिदिउँ, डिटर्मिनेन्ट खोलिदिउँ। के हुन्छ हाम्रो यहाँ? कसरी खोलिन्छ? यो इन्टु यो, यानि कि b square plus bc plus c square, फर्मुलाको minus यो इन्टु यो, त्यो माइनस छ, त्यस कारणले minus a square minus ab minus b square है। यदि यसमा कसैलाई अप्ठ्यारो छ भने मेरो पुरानो भिडियोमा गएर हेर्नुहुन्छ कि डिटर्मिनेन्टमा यदि 0 0 छ भने कसरी यो हट्छ भनेर। ओके, यो र यो क्यान्सल भयो। अब यसमा के बाँकी रहन्छ? A minus b, b minus c। अब यसलाई हामीले मिलाम, c square minus a square plus bc minus ab है। अब यो भनेको हामीलाई यो दुईटा आइसकेको छ, यो दुईटा मात्रै ल्याउनु छ, यानि कि अब यसलाई फ्याक्टर गरौँ र यो फ्याक्टर गरेर यो ल्याउनु छ। अब यो फोर टर्म फ्याक्टराइजेसन हो। अब यो स्क्वायर स्क्वायरलाई एक ठाउँमा राखिदिने अनि यो नन स्क्वायरलाई एक ठाउँमा राखिदिने, अनि त्यसपछि अब यसलाई फ्याक्टर गरौँ। के भयो? A minus b, b minus c। यसलाई फर्मुलामा खोलौँ, a square minus b square, त्यो के हुन्छ? C plus a and c minus a plus, यसमा के कमन छ? बी कमन छ, सी माइनस ए। अब के बाँकी बच्ने भयो? A minus b, b minus c। यो दुईटा सेम सेम छ, यो र यो सेम सेम, त same same in one bracket, बाँकीलाई अर्को ब्राकेटमा। अर्थात् यो दुईटा सेम छ, त्यही भएर एउटा ब्राकेटमा, अनि यो नन कमन छन् त नन कमनलाई यसरी। अब यो सब इन्टुमा छन्, यसलाई यसरी ओपन गरिदिनुहोस्, a minus b, b minus c and c minus a। अब यसलाई मिलाइदिनुहोस्, a plus b plus c, and I think this is our right hand side. Yes, a minus b, b minus c, c minus a, a plus b plus c, and this is our right hand side and proved. यसमा हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के छ भने पहिला फ्याक्टरलाई ध्यान दिने, यानि कि मोडल वानमा के हुनेछ भने जसरी यो गरेर आउँछ पहिला त्यो काम गरिदिनुहोस्। बाई the way, A plus B चाहिएको भएको भए त हामी के गर्थ्यौँ त? C1 मा भ्यालु लेख्थ्यौँ अनि ए के लेख्थ्यौँ कि C1 plus C2, ताकि प्लस आओस्। यानि कि जसरी गरेर यसमा के ल्याउन पर्यो भने एउटा एउटा दुईटा पहिला फ्याक्टर ल्याइदिनु पर्यो, तब एक्सपान्ड गर्ने जिरो बनाएर। हामीले क्वेसन वान चाहिँ फिनिस गरिसक्यौँ। अब यो क्वेसन टूलाई अब म लेफ्ट ह्यान्ड साइड लिएँ। फेरि यहाँ हेरौँ न, के चाहियो? A plus b plus c of whole cube, यानि कि यसको मतलब के, यसलाई तिनचोटि a plus b plus c, a plus b plus c, a plus b plus c, त्यो पनि फ्याक्टरै हो। अब यसलाई के गर्दाखेरि हुन्छ त्यो हामीले त्यो काम गरिदिन्छौँ है। चाहे जोडेर घटाएर जे गरेर हुन्छ पहिला त्यो काम गरिदिउँ हामीले, यानि कि अर्थात् ए प्लस बी ल्याइदिउँ। अब यहाँ सोचौँ न, यहाँ के छ? माइनसमा छ, माइनस बी माइनस सी, तर प्लस चाहिएको छ, तै पनि हुन्छ। यदि म C1बाट C2 घटाइदिन्छु भने के बाँकी रहन्छ? अलिकति ध्यान दिएर हेर्नु होला। यो एबाट टु ए जान्छ भने कति हुन्छ? माइनस ए, यानि कि minus b minus c minus a, त यानि कि माइनस कमन लेखिदिन्छौँ, ए प्लस बी हाल्छ। अनि यहाँ टु बीबाट एउटा बी जान्छ, यिनीहरू प्लसमा चेन्ज हुन्छन्, अनि यहाँ जिरो बच्छ, यानि कि पहिलो काम चाहिँ हुन्छ। अर्थात् यसलाई पनि सेम एज पहिला जस्तै यसलाई पनि के गर्छौँ भने applying इन C1, C1 मा भ्यालु लेख्दैछौँ कसरी? C1 minus C2 गरेर योबाट यो माइनस गर्दैछौँ एन्ड C2 मा पनि भ्यालु लेख्दैछौँ C2 minus C3। अर्थात् C1 मा त्यस्तो भ्यालु लेख्ने कि C1 minus C2 गरेर, C2 मा त्यस्तो भ्यालु लेख्ने C2 minus C3 गरेर, यानि कि कलम, यो C भनेको कलम। अब यहाँ माइनस गरेर लेखौँ, यानि कि पहिलेदेखि A minus B minus C पहिलेदेखि छ, minus 2A, this is कलममा लेख्दैछौँ यो 2B, यहाँ माइनस, अब यहाँ माइनस आउने बित्तिकै सबैको साइन चेन्ज, त minus B plus C plus A अनि 2C minus 2C, यो मेरो कलम भयो, कलम 1 भयो। अब यो C2 मा कसरी लेख्ने? C2 minus C3 गरेर, अर्थात् 2A minus 2A, B minus C minus A minus 2B, यो 2C minus C plus A plus B, यानि कि माइनस आउँछ भने साइन के हुन्छ? चेन्ज हुन्छ। म्याक्सिममलाई यहाँ डाउट आउँछ, सर यहाँ माइनस कसरी चेन्ज भएको? तपाईँले यहाँ ब्राकेट लगाउनु पर्छ, तर म ब्राकेट नलगाइदिएको हो, र एकैचोटि डाइरेक्ट यसरी गरिदिएको 2A 2B and C minus A minus B। अब यसलाई थोरै क्यालकुलेसन गरौँ अझै। यहाँ के हुने भयो हेरौँ त, ए बाट माइनस 2A गयो त minus A minus B minus C। अब यसमा पनि के छ? 2B बाट एउटा बी गयो भने B plus C plus A, यहाँ कति भयो? 0। त्यसै गरी यहाँ पनि 0, यहाँ माइनस सी माइनस ए, बीबाट माइनस 2B गयो भने त माइनस बी, यहाँ 2C बाट एउटा सी गयो भने C plus A plus B। अनि यसमा केही पनि गरेको छैनौँ, अहिले केवल क्यालकुलेसन मात्रै गरिरहेछौँ है। अब यहाँ हेर्नुहोस् न, एबिसी आइसकेको छ, एबिसी आइसकेको छ, तर यहाँ के छ? माइनस छ। त पहिला के गरिदिन्छौँ भने -1 कमन दिइदिन्छौँ अनि यसलाई लेखिदिन्छौँ A plus B plus C। तल पनि यसलाई एरेन्ज गरिदिन्छौँ A plus B plus C, A plus B plus C, अनि यहाँ 0, यहाँ 0 पहिलेदेखि छ, यहाँबाट पनि फेरि माइनस कमन झिकिदिन्छौँ, -1 कमन भइहाल्यो, के भयो? A plus B plus C मिलाइदिएको, एरेन्ज गरिदिएको, तल पनि A plus B plus C, अनि यहाँ 2A 2B C minus A minus B। Okay, अब यस्तो किन गरे त? यो ए माइनस बी कमन झिक्नको लागि। अब यहाँ हेर्नुहोस् त, कलम 1 मा A plus B plus C छ, यहाँ पनि A plus B plus C छ, यहाँ 0 छ, तर 0 into A plus B plus C गर्न मिल्छ, त्यस कारणले यसमा A plus B plus C common भयो, यसमा पनि A plus B plus C common भयो। अब त्यही कुरा लेखिदियो, taking common A plus B plus C from C1 and C2। C1 बाट पनि A plus B plus C common झिक्यौँ and C2 बाट, यसमा पनि A plus B plus C common छ, यसमा पनि A plus B plus C common छ, त्यस कारणले A plus B plus C यो यसको भयो, यसबाट पनि कमन छ, त्यही कुरालाई त्यही भएर स्क्वायर गराइदिएको एकैचोटि है। तपाईँहरू चाहनुहुन्छ भने A plus B plus C, A plus B plus C पनि लेख्न सक्नुहुन्छ अथवा स्क्वायर डाइरेक्टली लेख्नु पनि भयो। अब बाँकी कुरा के के बच्यो त? बाँकी कुरा लेखौँ। यहाँबाट A plus B plus C common गइसकेको छ, -1, यहाँबाट पुरा गयो 1 0, -1 1 अनि 0, यहाँबाट 0 0, यहाँबाट A plus B plus C common गयो -1, अनि यहाँ चाहिँ कति 1, र बाँकी कति बचेको छ? 2a 2b c minus a minus b। अब यसलाई हेर्नुहोस् त, हामीलाई दुईटा फ्याक्टर आइसकेको छ, यानि कि स्क्वायर फर्ममा आइसकेको छ, एउटा मात्रै चाहियो। यसलाई एक्सपान्ड गरिदिनुहोस्। अब एक्सपान्ड गरिदिनलाई तपाईँले C1 बाट एक्सपान्ड गर्न सक्नुहुन्छ, R1 बाट एक्सपान्ड गर्न सक्नुहुन्छ, जसबाट एक्सपान्ड गरे पनि भयो। त म यहाँ एक्सपान्डिङ गर्दैछु, एक्सपान्डिङ एलोङ R1 है, R1 को थ्रुबाट यसलाई एक्सपान्डिङ गर्दैछु म, यानि के भयो यहाँ A plus B plus C of whole square। अब यसलाई एक्सपान्डिङ गरौँ, यो कति भयो? -1, अब यो रो र यो कलम गयो, अब कति भयो? -1 2b 1 c minus a minus b, अनि यो 0 को लागि यहाँ रुलको हुन्छ माइनस, यो 0, अब 0 को 0 इन्टु एनिथिङ 0, अनि त्यसपछि प्लस यहाँ 2a, अनि यो रो र यो कलम गयो 1 -1 एन्ड 0 1। अब यसलाई सल्भ गरिदिउँ, अनि अब हेरौँ के हुँदो रहेछ। अब a plus b A plus b plus c of whole cube and here minus 1। यसलाई अब मल्टिप्लाई गर्नुहोस्। ओके, यहाँ के थियो भने स्क्वायर अनि माइनस 1, यसलाई अब डिटर्मिनेन्टलाई खोलौँ। त्यहाँ के छ? माइनस, त्यस कारणले यो minus minus c minus minus plus a plus b, रुलको minus अनि यहाँ माइनस 2b, यो जिरो त हट्यो, प्लस यहाँ 2a छ, यसलाई पनि त्यसै गरी खोलौँ, 1 इन्टु 1 1 माइनस 0। अब यसलाई सल्भ गरिदिउँ, a plus b plus c of whole square अनि अब यहाँ के हुन्छ, यसलाई मल्टिप्लाई गरिदिउँ, c minus a minus b plus 2b plus 2a, a plus b plus c of whole square। यसलाई सल्भ गरौँ हैन, एडिसन सब्ट्र्याक्सन गरौँ, c अब माइनस a plus 2a त plus a minus b plus 2b plus b, अर्थात् यो पनि a plus b plus c हो, अर्थात् a plus b plus c of whole cube. This is our right hand side now proved. त यसमा पनि सेम त्यही काम गरेछौँ कि c1 minus c2 बाट, किन हामीलाई a plus b plus c बनाउनु छ, त्यस कारणले यसलाई यसरी गरे। र यो हाम्रो क्वेसन सेकेन्ड पनि फिनिस। अब क्वेसन थर्डलाई लिँदैछौँ र हामीले क्वेसन सेकेन्ड चाहिँ भइसक्यौँ र अब हाम्रो क्वेसन चाहिँ थर्ड हैन, यो इक्वल टु हामीले त्यो प्रुभ गर्न छ। त यसपालि पनि त्यही जस्तै हो, तर अलिकति हेरौँ न, के यहाँ माइनस साइन चाहिएको छ? छैन। हामीलाई जम्मैमा के चाहियो? प्लस प्लस, त्यो पनि के चाहियो? 1 plus a1 plus a2 plus a3। यसमा a1 plus a2 plus अब a3 कसरी बनाउने त? यो 1 प्लस a1 पहिलेदेखि छ, यसमा यो जोड दिन्छौँ भने a2 हुन्छ, यो पनि जोड दिन्छौँ भने a3 हुन्छ। तल पनि हेर्न पर्यो फेरि, एउटा मात्रै मिलेर भएन सबैमा। यसमा a1 plus 1 plus a2 plus a3 यानि कि मिल्छ। अब यसलाई अप्लाइङ गरिदिउँ, एउटा मात्रै चाहियो त्यही भएर एकचोटि मात्रै गरिदिउँ। अप्लाइङ इन C1, C1 मा अप्लाइङ गर्दैछौँ C1 plus C2 plus C3। किन यस्तो गरेको भने तब ठ्याक्कै हाम्रो यो आउँछ। अर्थात् यसमा के गर्दैछौँ, C1 मा मात्रै राख्दैछौँ कस्तो भ्यालु भने C1 plus C2 plus C3 को भ्यालु, यानि कि 1 प्लस A1 पहिलेदेखि छ, यसमा यो ल्याएर जोड्न भन्दैछौँ, यानि कि A2 plus यो A3 अनि यो A1 पहिलेदेखि छ प्लस अब यो 1 प्लस A2 plus A3 अनि A1 पहिलेदेखि छ, अब यो A2 जोडियो प्लस 1 प्लस A3। अब अरूमा केही पनि काम गरेको छैनौँ, same as it is A2 1 plus A2 A2 A3 A3 1 plus A3। अब हेरौँ न, 1 plus A1 plus A2 plus A3 1 plus A1 plus A2 plus A3, यानि कि यसमा कमन आइसक्यो, यानि कि अब यो कुरालाई कमन दिउँ। So taking common 1 plus A1 plus A2 plus A3 from C1, C1 बाट यो कुरा कमन झिकिदिएको हो। 1 plus A1 plus A2 plus A3, अब के बाँकी बच्यो त? यहाँबाट पुरै गयो 1, यहाँबाट पनि पुरै गयो 1, यहाँबाट पनि पुरै गयो 1। अब यताको लेखौँ A2 1 plus A2 A2 A3 A3 1 plus A3। अब हामीलाई चाहिने कुरा यसलाई ब्राकेटमा लेख्नु होला, हामीलाई चाहिने कुरा आइसकेको छ। अब यसलाई सल्भ गरेर यसलाई कुचकाच पारेर यसलाई 1 लगाइदिन छ है। अब यसलाई 1 लाउनको लागि के गर्नु पर्यो भने अब या त यहीँबाट एक्सपान्ड गरिदिए पनि भयो, अब यहाँबाट एक्सपान्ड गर्नुहुन्छ त अलिकति ठुलो हुन्छ, अनि पनि अलिकति थोरै प्रोपर्टी लगाइदिनुहोस् अलिकति इजी हुन्छ। के गरेर दुईटा जिरो बनाइदिनुहोस् न कुनै दुईटा, ल यसलाई जिरो बनाउनुहोस्, यसलाई जिरो बनाउनुहोस् है। यो दुईटालाई जिरो बनाउने बित्तिकै के हुन्छ, अब एकचोटि मात्रै एक्सपान्ड गर्नुपर्ने हुन्छ। सो अब बनाएर हामी चेक गरौँ, यसलाई बनाएर हामी चेक गर्छौँ। अब यसलाई जिरो बनाउनलाई के गर्नु पर्यो, पहिला जे छ त्यो त भइ नै हाल्यो। अप्लाइङ इन, अब यो R1 हो, यो R1 हो, यो R2 हो, यो R3 हो। अप्लाइङ इन R1, R1 मा भ्यालु राख्दैछौँ कसरी, कस्तो भ्यालु, R1 minus R2 गरेर, यानि कि यो R1 बाट यो माइनस गराउँदैछौँ ताकि त्यहाँ जिरो आइहालोस्, ताकि एक्सपान्ड हामीले धेरै गर्न नपरोस्। अब कोही कसैले सोध्नुहुन्छ सर हामीले रिक्वायर्ड कुरा पाइसकेका छौँ, यहीँ डाइरेक्ट एक्सपान्ड गर्दै हुन्छ हुन्न, त्यही पनि हुन्छ, एक्सपान्ड गर्दा पनि हुन्छ, तर अलिकति यस्तो गरिदिनु भने थोरै एक्सपान्ड गर्नुपर्ने हुन्छ, त्यतिको मात्रै फरक हो। एन्ड फेरि C2 मा R2 मा भ्यालु राखेँ R2 minus R3 गरेर। अब सेम त्यही कुरा लेखौँ। अब 1 plus A1 plus A2 plus A3, अनि अब योबाट अब यसमा यिनीहरू माइनस गर्ने त 1 माइनस 1, यो 1 माइनस 1, A2 minus, अब यिनीहरू माइनस जान्छन् माथि 1, अनि यो माइनस A2, किनभने के हुन्छ साइन चेन्ज। अब यो A3 minus A3, यो भयो R1 मा। अब R2 मा कस्तो गरेर लेख्ने, R2 minus R3, त्योबाट यो माइनस गर्ने त 1 माइनस 1, योबाट यो माइनस गर्ने 1 plus A2 minus A2, अनि A3 minus 1 minus A3। तलमा केही पनि गरेको छैनौँ, same as it is, A2 1 plus A3। अब 1 plus A1 plus A2 plus A3, अब यसलाई सल्भ गरौँ। यो भयो 0, यो भयो 0, यो 1। अब यहाँबाट यो र यो कट्यो माइनस 1, यसमा यो र यो कट्यो 1, यो A2 भइहाल्यो, यो यो कट्यो 0, यो र यो कटिदिउँ माइनस 1, अनि 1 प्लस A3। अब यसलाई हामीले जताबाट पनि एक्सपान्ड गर्न सक्छौँ, चाहे R1 बाट तपाईँ एक्सपान्ड गर्नुहोस्, चाहे C1 बाट एक्सपान्ड गर्नुहोस्। म यसपालि C1 बाट एक्सपान्ड गर्दैछु। सो एक्सपान्डिङ एलोङ तपाईँले R1 बाट पनि गर्न सक्नुहुन्छ है, C1 बाट म गर्दैछु। त्यो के हुन्छ यो 1 plus A1 plus A2 plus A3, अनि यहाँ यो 0 म नलेखौँ अथवा लेख्न चाहनुहुन्छ भने यसरी लेख्नुहोस् 0, अनि यहाँ माइनस यो 0, अनि फेरि प्लस 1। अब यो रो र यो कलम गयो, कति बाँकी बच्ने भयो माइनस 1 0 1, यानि कि यो रो र यो कलम गयो त माइनस 1 0 1 माइनस 1। अब यसलाई सल्भ गरिदिनुहोस्, 1 plus A1 plus A2 plus A3, अनि यो 0 0 हट्यो अनि 1। यसलाई सल्भ गर्नुहोस्, डिटर्मिनेन्ट हामीले ओपन गर्दैछौँ त minus 1 into minus 1 1 minus रुटको माइनस 1 0 0। अब यो भनेको 1 भयो, 1 into anything the same thing, 1 plus A2 plus A3, and this is our right hand side now proved. So in this way we can do here proof. C1 मा मात्रै होइन, तपाईँले C2 मा पनि भ्यालु लेखेर यो सब जोडिदिए पनि हुन्थ्यो है। त्यो क्वेसन हाम्रो third, please pause the video note down. अनि यो अब हाम्रो लास्ट क्वेसन आज, यसमा के छ भने x minus y, y minus z, z minus x, xy, y, z, z, x, हैन, तिनीहरूको सम। अब यहाँ बनाऊँ, हामीले कसरी बनाउन सक्छौँ भने अलिकति हामीले सोचौँ, अप्लाइङ इन के गर्ने अरे, यसमा कसरी x minus y लाउने, C1 मा भ्यालु लेख्ने, यानि कि यसमा भ्यालु लेख्ने, अनि C1 बाट C2 minus गर्ने, यानि कि योबाट यो माइनस गर्ने, र अर्को y minus z पनि चाहिएछ, त्यही भएर C2 पनि राखिदिनुहोस् त C2 minus C3 है। अब यानि कि जे कुरा हामी यहाँ लेखेको छौँ त्यही कुरा यहाँ अप्लाई गरिदिन्छौँ। यो C1 मा भ्यालु लेख्ने C1 minus C2, यानि कि योबाट यो घटाउने, x minus y, x square minus y square, yz minus zx, यसमा y minus z, y square minus z square, zx minus xy, z, z square xy। अब यसपछि हामी के गर्छौँ भने यसलाई अब फ्याक्टर गर्छौँ, x minus y यसलाई फ्याक्टर गरौँ, x plus y and x minus y। यसमा माइनस z common झिक्नुहोस् ताकि तपाईको यो x minus y आओस्, ताकि कमन झिक्न मिलोस्। यसमा हुन त z मात्रै कमन छ, तर म माइनस लेखिदिन्छु भने के हुन्छ, यो अगाडि आउँछ नि यो पछाडि आउँछ। अब यसमा के भयो, y minus z, यसलाई पनि फर्मुला खोल्नुहोस्, y plus z, y minus z, अनि यसमा पनि के गर्नुहोस् भने माइनस x common झिक्नुहोस्, अनि यहाँ y minus z हुन्छ, z, z square xy। अब यसमा हेर्नुहोस् त केही कुरा कमन छ, के कमन छ, x minus y, x minus y, x minus y तिनटै छ, यसमा y minus z। तब त्यही कुरा हामी लेखिदिन्छौँ, Taking common x minus y, यो के हो? C1, then from C1, and y minus z from C2, and now we are taking here y minus z common from the C2. So now let's see here. यसमा x minus y common भयो, x minus y, यसमा y minus z common भयो, त y minus z. Now write here the remaining thing. यहाँबाट पुरै गयो 1 1, यहाँबाट x minus y common गयो, x plus y, यहाँबाट x minus y common गयो, minus z। अनि त्यसो भए यसमा यो यहाँ 1 अनि यहाँ y plus z अनि यसमा minus x and thereafter z, z square and x y। अब यो दुईटा आइसकेको छ। अब बाँकी चाहिँ अब हामी ल्याउन ट्राई गरौँ, z minus x ल्याउन कोसिस गरौँ। Z minus x कसरी आउँछ अलिकति सोचेर हेरौँ। Z minus x हेरौँ न, यदि योबाट यो माइनस गरिदिन्छौँ है, चाहे C1 मा माइनस गर्नुहोस् अथवा C2 मा। हेर्नुहोस् न, C2 मा म C1 minus गर्छु भने के हुन्छ? यो y plus z छ अनि माइनस हुन्छ, माइनस x minus y, y y कट्छ अनि z minus x बच्छ। यानि कि त्यही कुरा अप्लाई गराइदिन्छु म। अप्लाइङ इन C2, C2 मा अप्लाई गर्दैछौँ। कसरी? C2 बाट C1 minus गरिदिरहेछौँ। C2 बाट के गर्दैछौँ? C1 minus. तब के हुनु भयो? यो x minus y, यो y minus z। C1 मा त केही गरेको छैन, C1 मा केही पनि छैन। C1 मा 1 plus x plus y minus z, तर C2 मा अप्लाई गरेछौँ। कुन? C2 बाट C1 घटाएको, यानि कि 1 माइनस 1, यानि कि y plus z। अब यो माइनस गएर माइनस के हुन्छ? X minus y, अनि यहाँ माइनस x पहिलेदेखि छ। अब यो जग्गा के हुन्छ? प्लस, यानि कि प्लसलाई अगाडि लेखिदिन्छु त z minus x भइहाल्यो। यानि कि यो जग्गा के हुन्छ? प्लस, प्लसलाई अगाडि अनि z minus x and here z, z square x y। अब के हुनु भयो? X minus y and y minus z, thereafter now 1 x plus y minus z अनि यहाँ 0। अब यो के भयो यसमा? Y y cancel भइहाल्यो, z minus x, z minus x, z, z square x y। हेर्नुहोस् न, यहाँ z minus x, z minus x छ, z minus x common झिक्दिउँ। Taking common z minus x from C2, from C2। अब यहाँ के भयो? X minus y, y minus z अनि z minus x, z minus x। बाँकी कति बच्यो त? 1 x plus y, यसमा केही पनि गरेका छैनौँ, सेम सेम, यहाँ 0, यहाँ 1, यहाँ 1 अनि z, z square x y। अब यसलाई हामीले तिनवटा फ्याक्टर आइसकेको छ, यसलाई एक्सपान्ड गरिदिने। अब जसरी एक्सपान्ड गरे पनि भयो हैन, हामीले x minus y, y minus z है, z minus x। म एलङ R1 गर्दैछु है, R1 कोबाट यसलाई एक्सपान्डिङ गर्दैछु म। त यानि कि 1 भयो, अब यो रो यो कलम गयो, बाँकी लेख्छौँ 1 अनि z square 1 x y, अनि त्यसपछि अब यो 0 को लागि माइनस 0, 0 को लागि छोडिदिन्छौँ, प्लस z, अनि यो रो र यो कलम गयो, x y, x plus y and 1 minus z अनि 1। अब यसलाई सल्भ गर्छौँ त x minus y, y minus z, z minus x, अनि अब यसलाई सल्भ गरिदिन्छौँ। यसरी के हुन्छ यो x y minus z square अनि प्लस यहाँ z, यसलाई पनि अब यो के भयो? X y, x plus y अनि यो minus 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 plus z, x minus y, y minus z, z minus x, अब यो x y minus z square plus z x and यो y z and minus z square, अनि यो z square z square कट्यो, अर्थात् के बाँकी बच्यो? यहाँ बोर्ड भरिसकेको छ, यहाँ लेख्दैछु म x minus y, Y minus Z, Z minus X। के बाँकी बच्यो अब यहाँ? X Y, x Y, त्यसपछि मिलाएर लेख्दैछु यहाँ Y Z, Y Z and Z X, and this is our what? Right hand side now proved. So I hope you understood this video and these questions. So and in my next class you will see the next model. This is the model 1, and in the next video there is available model 2 also of the same thing. So okay, thank you for watching this video, and if you have any confusion or any doubt on this topic or any topic of the mathematics, so you can ask me in the comment box. Okay, thank you.